आइया, आज मर्दै जाने भयो जिन्दगी पनि।
उता तिल्चेतिर छेउमा पनि जानुपर्ने नानीका बा।
को जाने त हो पातेको आमा छेवारमा, हामी हिँड्न नसकिने भयो।
बाजे, फुटबल किनिदेऊ न।
दुनियाँको छोराछोरी 5 कक्षाबाट 6 कक्षामा जाने, तँ चाहिँ 6बाट 5मा झर्ने, अझ तँलाई फुटबल जा उता।
किन गाली गरेको मेरो नातिलाई? सानोमा आफू पनि त यस्तै थियो होला नि।
ओहो बाजे बजै नमस्ते, सन्चै हुनुहुन्छ?
ओ नमस्ते नमस्ते, ढुल बाँधेर कता हो बाबुहरू?
तिल्चेमा सेवा रहेछ, त्यतै जानु लागेको।
ए ल ल, हामी बुढाबुढी भयो, हिँड्न नसकिने भयो। एउटा भएको छोरो पनि उता अमेरिकातिरै भासियो। ल बाबाहरू गएर आउनु नि त है।
ल है बाजे बजै, हामी चाहिँ लाग्यौँ।
ल ल बाबुहरू, टाढाको बाटो फेरि फर्किनु होला, बेलैमा जानु है। पानी पर्ला जस्तो छ नानीको बा, साँझ पनि भयो। भयो, भोलि गरौँला।
आज बाबुको छेवर खोइ त काशीको आमा पातीहरू अहिलेसम्म आएन।
त्यही त, पाहुनाहरू पनि आइपुग्ने बेला भइसक्यो। ओ मामा, फुपू के गर्दै हो? के के गर्नु बाँकी छ भने हामीलाई भन्नु है।
तिमीहरू आइपुग्यौ काशी? बाबुको छेवारको लागि टोपी सिलाउनु भनेको सुईमा धागा हाल्नै सकेन। लौ तिमीहरूले गर त।
ओइ नानी, धारापानीकोहरूले चिठी पायो कि पाएन होला है?
पायो रे, बाटोमा
आउँदैछ भन्ने खबर आइसक्यो। ल ल, म भैँसीलाई घाँस हालेर आउँछु है, तिमीहरू बस्दै गर।
बिहे गरेर गएपछि पनि भैँसीलाई घाँस हाल्ने मौका आउने हो र? बरु तिम्रो फेयर एन्ड लभली निकाल न भाइ, अलिकति घसौँ।
आहा, क्या राम्रो तिल्चे गाउँ, कति राम्रो गाउँको मानिसहरू कति राम्रो होला है कान्छा।
बर गर है छेपे, ससुराली तिल्चे गाउँलाई बनाउनु पर्छ।
खै कान्छा, मान्छे परेको छ कि छैन हो? नमस्ते मामा, नमस्ते फुपू, नमस्ते मासुहरू।
ओहो, नमस्ते है, नमस्ते भान्जा बाबाहरू, राम्रोसित आइपुग्नु भयो?
हजुर मामा।
उता धारापानीतिर सबै सन्चै होला नि कान्छा?
हजुर फुपू, ठिकै छ।
ल काशी, गुन्द्रुक ओछ्याइदिनु त पाहुनाहरूलाई। अनि पाती, तिमीले चाहिँ छ्याङ मिठो मिठो बनाएर खुवाउनु त।
समय नै बितिसकेछ, छेवरको टाइम भइसकेछ। ल राजु, तिमी चाहिँ भान्जा बाबुको कपाल काटिहाल्नु त।
ल त मामा फुपू मौसीहरू, हामी अब लाग्नु पर्यो, घरमा काम धेरै छ, फेरि बाटोमा रात पर्यो।
आज त बस्नु बस मामाहरू, अमेरिका जाने हल्ला सुन्छु, उता पुगेपछि भेट हुने कहिले कहिले।
हुन त यतै बस्नु हुन्थ्यो, मेरो त आमाले गाली गर्छ, भोलि आलु रोप्ने कुरा पनि छ, फेरि अहिलेसम्म बाहिर बास पनि बसेको छैन।
एकचोटि अनुहार हेर न मल्सो। आहा, कति राम्रो रहेछ।
लौ त्यसो भए गीत गाउनुस्, यता जुम्रा सर्न लागिसक्यो।
तिम्रो लागि आए म त डाँडा काँडा काटेर है,